वर्ल्ड कप क्वालिफायरमा नेपालको फाँडु पर्फर्मेन्स पछाडि नेपालको क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले चाहिँ हङकङ सिक्सेसको लागि चाहिँ नेपालको स्क्वाड चाहिँ अनाउन्स गरेको छ र स्क्वाडलाई चाहिँ लिड गरिरहेको छन् शरद भेस्वकरले, हाम्रो के अरे पहिलाको नेपालको क्रिकेटको एकदम सुपरस्टार लेजेन्डले चाहिँ हाम्रो यो हङकङ सिक्सेसको स्क्वाडलाई चाहिँ लिड गरिरहेको छन्। र स्क्वाडमा को को छन् भनेर भन्नुपर्दा शरद भेस्वकर भइहाले, क्याप्टेन छन्, त्यो पछाडि छन् सन्दीप जोरा, त्यो पछाडि लोकेश बम र त्यो पछाडि छन् साहब आलम, त्यो पछाडि आदिल आलम अनि रुपेश सिंह र राशिद खान रहेका छन्। 7जना प्लेयर टोटलमा रहेका छन् र यो 7जनाको स्क्वाड हेर्दाखेरि एकदमै राम्रो देखिन्छ। मैले जब पहिलोचोटि यो स्क्वाडलाई हेरेँ, माथिदेखि तलसम्म नाम पढ्दै गएँ, सबैको नाम पढेँ, ठिक छ स्क्वाड एकदम राम्रो छ भनेर सोचेँ मैले। तर पछि रियलाइज गरेँ यो स्क्वाडमा प्रतीश जीसी छैनन् भनेर। प्रतीश जीसीको तपाईँहरूलाई याद छ कि छैन? प्रतीश जीसीको अघिल्लो पालि हामीले पहिलोचोटि हङकङ सिक्सेस खेल्दाखेरि यति राम्रो पर्फर्मेन्स भएको थियो। के अरे हङकङ सिक्सेसमा प्रतीश जीसीले त्यो अस्ट्रेलियाको इङ्ल्यान्डको त्यो पठाएको त्यो प्लेयरहरूलाई प्रतीश जीसीले डोमिनेट गरेको थियो आफ्नो ब्याटिङबाट। र प्रतीश जीसीको नाम चाहिँ यो स्क्वाडमा नहुँदा चाहिँ म एकचोटि चाहिँ के अरे छक्क परेको थिएँ। तर प्रतीश जीसी यो स्क्वाडमा नहुनुको रिजन के हो मलाई थाहा भएन, उनी इन्जर छन् कि के छन् त्यो मलाई थाहा भएन। तर प्रतीश जीसी चाहिँ हुन पर्थ्यो यो स्क्वाडमा। प्रतीश जीसीले इङ्ल्यान्डको अगेन्स्टमा बलिङ गरेको थिए र अस्ट्रेलियाको अगेन्स्टमा पनि बलिङ गरेको थिए र एकजना बलरले चाहिँ 2 ओभर गर्न पाउनेमा प्रतीश जीसी नै थिए, जसले चाहिँ 2 ओभर गरेको थिए नेपालको लागि र 2 ओभरमा उनले 3टा विकेट लिएको थिए, इङ्ल्यान्डको पनि अस्ट्रेलियाको पनि। त्यो भनेको हङकङ सिक्सेसमा हेर्नुहुन्छ भने ब्याट्सम्यान 10वटा हुँदैनन्, त्यही भएर 3टा विकेट भनेको धेरै नै राम्रो हो नि। आधी आधी के अरे ब्याट्सम्यानहरूलाई नै प्रतीश जीसीले चाहिँ आउट गरेर के अरे पठाएको थिए, दुवैको अस्ट्रेलियाको अगेन्स्टमा पनि इङ्ल्यान्डको अगेन्स्टमा पनि र श्रीलङ्काको अगेन्स्टमा जुन हामीले म्याच खेलेको थियौँ त्यसमा पनि उनले एउटा विकेट लिएको थिए र उनको रन पनि एकदमै के अरे उनले रन पनि त्यति धेरै दिएको थिएन। इङ्ल्यान्डको अगेन्स्टमा प्रतीश जीसीले 3टा विकेट लिँदाखेरि 18 रन मात्र दिएको रहेछन् र त्यसमा नेपालले चाहिँ इङ्ल्यान्डलाई चाहिँ 97को टोटलमा अल आउट गरेर त्यो 97को टोटललाई जितेको थियो 6 विकेटले। र त्यो पछाडि अस्ट्रेलियाको अगेन्स्टमा हेर्ने हो भने अस्ट्रेलियाको अगेन्स्टमा पनि प्रतीश जीसीले 3टा विकेट लिएर 24 रन मात्र दिएको थिए। त्यसमा चाहिँ हामीले 112को टोटल बनाएको थियौँ र अस्ट्रेलियालाई 100 रनमै अल आउट गरेर 11 रनले चाहिँ यो म्याचलाई चाहिँ जितेको थियौँ त्यो म्याचलाई। र हेर्ने हो भने यो दुईवटा म्याचमा हेर्ने हो भने प्रतीश जीसीको स्टार्ट्स त एकदमै राम्रो छ र यो पालि चाहिँ के अरे हाम्रो हङकङ सिक्सेसको स्क्वाडमा चाहिँ प्रतीश जीसी नहुँदा चाहिँ म छक्क परेको चाहिँ कारण चाहिँ यही हो, किन भन्दाखेरि प्रतीश जीसीले एकदमै राम्रो खेलेको थिए र जे होस् प्रतीश जीसीले मिस आउट गरे पनि हाम्रो स्क्वाड चाहिँ एकदमै बलियो रहेको छ। शरद भेस्वकरको क्याप्टेन्सीमा हाम्रो स्क्वाड रहेको छ र सन्दीप जोराले अघिल्लो पालि हङकङ सिक्सेसमा ब्याटिङबाट तबाही फेरेका थिए, एकदम बवाल ब्याटिङ गरेको थिए। उनले 50 रन हानेपछि रिटायर हुनेमा उनले 50 रन हानेर रिटायर भएको थिए र लोकेश बमको पनि राम्रो भएको थियो। र हामीले अहिले योपालि नयाँ प्लेयरहरू को देख्दैछौँ भन्दाखेरि पहिला छन् आदिल आलम। आदिल आलम भनेको नेपालको क्रिकेटमा अहिले त्यो केस पछाडि, उनको त्यो केस पछाडि चाहिँ उनले नेपालको क्रिकेटमा चाहिँ कमब्याक गरेको छन् र उनले आफ्नो पावर हिटिङको क्यापेबिलिटी पहिलेदेखि नै प्रुभ गरिरहेका छन्। त्यही भएर हङकङ सिक्सेस जस्तो छक्का चौका मात्र हानिरहने टुर्नामेन्टमा चाहिँ आदिल आलमको कन्ट्रिब्युसन चाहिँ एकदमै राम्रो हुन्छ र उनले वेस्ट इन्डिजको अगेन्स्टमा नेपालको लागि एकदमै राम्रो बलिङ गरेको थिए, त्यही भएर उनको बलिङ पनि एकदमै राम्रो हुन्छ। याद राख्नुहोस्, हङकङ सिक्सेसमा एकजना विकेट किपर बाहेक सबैजनाले नै बलिङ पनि गर्नुपर्ने हुन्छ, ब्याटिङ पनि गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो जुन यो स्क्वाड रहेको छ त्यसमा चाहिँ सबैजनाले नै बलिङ पनि गर्न सक्ने, ब्याटिङ पनि गर्न सक्ने मान्छे हुनुपर्छ। त्यही भएर आदिल आलम, लोकेश बम जस्तो प्लेयरहरूले चाहिँ ब्याटिङमा चाहिँ तबाही फेर्न सक्छन् र राशिद खानले पनि राम्रो ब्याटिङ गर्न सक्छन् र रुपेश सिंहले पनि राम्रो ब्याटिङ गर्न सक्छन्। त्यही भएर हाम्रो यो स्क्वाड चाहिँ एकदमै राम्रो छ। हामीले फेरि यो अघिल्लो पालि हामीले हङकङ सिक्सेस खेल्दाखेरि इङ्ल्यान्डलाई हरायौँ, अस्ट्रेलियालाई हरायौँ, तर हाम्रो अधुरो एउटा काम चाहिँ के थियो भन्दाखेरि हामीले त्यसमा चाहिँ पुरै हाम्रो स्क्वाडले चाहिँ, हाम्रो टिमले चाहिँ डोमिनेट गरेर एकदमै अगाडि पुग्न चाहिँ सकेको थिएन। त्यही भएर यो पालि चाहिँ सबै टिमलाई नै ग्रुप स्टेजमा सबै टिमलाई नै फेरि हराउँदै अगाडि पुगेर एकदमै माथि हाम्रो नेपालको टिम चाहिँ जान पर्यो। र नेपालको टिम साँच्चीकै भन्नुपर्दा जित्नको लागि दावेदार कस्तो फर्मेटमा छ भने यस्तो फर्मेटमा छ। हङकङ सिक्सेसमा अघिल्लो पालि हामीले डोमिनेट गरेको हो र नेपालले हङकङ सिक्सेसलाई साँच्चै भन्ने हो भने जित्न पनि सक्ने ताकत चाहिँ राख्छ। त्यही भएर हाम्रो स्क्वाड एकदमै राम्रो पनि छ। त्यही भएर शरद भेस्वकरको क्याप्टेन्सीको अन्डरमा छ। हजुर, शरद भेस्वकरले नेपालको लागि तोप पर्फर्मेन्स पहिला नै धेरैचोटि नै दिइसके। त्यही भएर हङकङ सिक्सेसमा चाहिँ एकचोटि वान लास्ट टाइम भनेर क्यानले पोस्ट पनि गरेको थियो शरद भेस्वकरको लागि चाहिँ एकचोटि फेरि नेपालको टिमलाई चाहिँ शरद भेस्वकरले चाहिँ लिड गर्दैछन् भनेर पोस्ट गरेको थियो र उनले लिड गरेको टिमले चाहिँ एकदमै राम्रो गरोस्, यो चाहिँ मेरो विस हो हङकङ सिक्सेसमा। र हङकङ सिक्सेस 7 नोभेम्बरदेखि स्टार्ट हुँदैछ। 3 दिनको टुर्नामेन्ट हुनेवाला हो यो, धेरै लामो हुँदैन। त्यही भएर नेपालको प्लेयरहरू हङकङ सिक्सेस खेलेर फेरि एनपिएल खेल्न पनि फर्किन पाउनेछन्। र हाम्रो अर्को कुरो भनेको सिडब्लुसी लिग 2 को म्याचेसहरू जुन सुरु हुन लागेको छ 26 नोभेम्बरदेखि, त्यसको लागि पनि नेपालको स्क्वाड चाहिँ आइसकेको छ र त्यसमा चेन्जेसहरू के के छ भन्नुपर्दा हामीले जुन वर्ल्ड कप क्वालिफायरमा स्क्वाड लिएर गएको थियौँ त्यसमा चाहिँ दुईवटा चेन्जेस चाहिँ मैले के अरे दुईवटा चेन्जेस रहेको छ। त्यसमा चाहिँ हामीले अनिल शाहले चाहिँ कमब्याक गरेको देख्यौँ टिममा। अनिल शाहले के अरे नेपाल ए को साइडमा खेले पछाडि अनिल शाहले चाहिँ फेरि नेपालको सिनियर साइडमा चाहिँ फेरि कमब्याक गरेको छन्। र हाम्रो ओडिआईको एकदमै बवाल ब्याट्सम्यान भीम सार्कीले पनि नेपालको ओडिआई स्क्वाडमा चाहिँ फेरि आफ्नो ठाउँ बनाएको छन्। र मिस आउट कसले गरेको छन् भनेर भन्नुपर्दा पहिलो नम्बरमा त आदिल आलमले मिस गरेको छन् र त्यो पछाडि लोकेश बमले मिस गरेको छन्। र यो दुईजना हेर्ने हो भने यो दुईजना प्योर T20 को लागि बनेको दुईजना मान्छेहरू हो। यिनीहरूले पछि पछि गएर ओडिआई खेल्यो भने छुट्टै कुरो, तर अहिलेको लागि चाहिँ उनीहरूलाई ओडिआईको स्क्वाडबाट हटाउनु चाहिँ एकदमै राम्रो डिसिजन हो र दुवैजना नै T20को पर्फर्मरहरू हुन्। त्यही भएर हाम्रो ओडिआईको स्क्वाडलाई चाहिँ बलियो बनाउनलाई चाहिँ अनिल शाहलाई र भीम सार्कीलाई लिएर आएको एकदमै ठिक डिसिजन हो मेरो लागि। र अरू हेर्नुपर्दा कुशल मल्लले फेरि ओडिआईको स्क्वाडमा चाहिँ ठाउँ बनाएको छन्, त्यसको लागि चाहिँ अब केही भन्न चाहन्न म। कुशल मल्लले जुन T20मा एकदमै लो स्ट्राइक रेटले रन बनाउन सकेको थिएनन् र त्यो चाहिँ अब ओडिआईकोमा चाहिँ उनले लो स्ट्राइक रेटले खेल्न पनि पाउँछन्, त्यही भएर उनले चाहिँ धेरै रन बनाउन्, उनको लागि चाहिँ बेस्ट विसेस मेरो लागि। र जति पनि प्लेयरहरू छन् जसले चाहिँ लो स्ट्राइक रेटले खेलिरहेको छन्, जस्तै अब आसिफ शेखले त एकदमै राम्रो खेलिरहेको थियो T20मा, उनले ओडिआईमा कस्तो खेल्छन् हेर्नुपर्ने हुन्छ र कुशल भुर्तेल जस्तो प्लेयरले कस्तो खेल्छन् हेर्नुपर्ने हुन्छ। र मेन एकदमै ठुलो कन्ट्रिब्युसन भनेको चाहिँ नेपालको ओडिआईमा चाहिँ कसको हुन्छ भन्दा रोहित पौडेलको हुन्छ, दिपेन्द्र सिंह ऐरीको हुन्छ र यो दुईजनाले चाहिँ एकदम राम्रो गर्नुपर्छ। भीम सार्कीहरूले त राम्रो गरि नै हाल्छन्। र नेपालले लास्ट टाइम ओडिआई कहिले खेलेको थियो भन्दा स्कटल्यान्डमा गएर खेलेको थियो, स्कटल्यान्ड र नेदरल्यान्डसँग। र नेपालले स्टुवर्ट लको कोचिङको अन्डरमा पहिलोचोटि युरोपमा गएर युरोपको दुईटै टिमलाई चाहिँ डोमिनेट गरेर चारवटा म्याचमा तिनवटा म्याच चाहिँ जितेको थियो। र नेपालको त्योभन्दा अगाडि सिडब्लुसी लिग 2 को पर्फर्मेन्स हेर्ने हो भने नेपालले दुईवटा म्याच मात्र जितेको थियो र त्यो पनि के अरे एकदमै नेपालले अरू म्याचहरू पनि एकदमै नराम्रो खेलिरहेको थियो। र हामीले चाहिँ सिडब्लुसी लिग 2मा चाहिँ यो युरोपको यो अघिल्लो पालिदेखि चाहिँ हामीले कमब्याक गरेको छौँ र वर्ल्ड कपको क्वालिफायरमा क्वालिफाई हुनको लागि चाहिँ हामीले सिडब्लुसी लिग 2मा चाहिँ यसै गरी नै खेल्दै जान पर्नेछ। र यो युएईको दुवै स्टेडियममा चाहिँ जुन हुन गइरहेको छ यो लिग 2को म्याचेसहरू, त्यसमा चाहिँ नेपालले फेरि डोमिनेट गरोस्, जसरी हामीले युरोपमा डोमिनेट गरेको थियौँ त्यसै गरी नै डोमिनेट गरोस्। नेपालको टिमलाई बेस्ट विसेस र हङकङ सिक्सेसमा पनि नेपालले एकदमै राम्रो गरोस्। र एनपिएल सुरु हुनको लागि पनि 28-29 दिन मात्र बाँकी छ र तपाईँहरू एनपिएलको लागि पनि कतिको एक्साइटेड हुनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला र कुन टिमलाई सपोर्ट गर्नुहुन्छ त्यो पनि लेख्नुहोला। र हाम्रो हेर्ने हो भने एकदमै राम्रो राम्रो टुर्नामेन्टहरू आइरहेको छ नेपाल क्रिकेटको लागि। पहिला सुरुमा त लिग 2 भइहाल्यो, एकदमै पपुलर, एकदमै फ्यान फेभरेट भइहाल्यो हामीले युरोपबाट लिग 2मा क्वालिफाई कमब्याक गरे पछाडि। र त्यो पछाडि रहेको छ हङकङ सिक्सेस र त्यो पछाडि एनपिएल पनि रहेको छ। त्यही भएर नेपालको अब यो एक महिना चाहिँ 1-2 महिना भनौँ एकदमै बिजी हुन्छ नेपालको क्रिकेट र त्यसको लागि नेपालको टिमलाई पनि बेस्ट विसेस र एनपिएलमा पनि सबै टिमलाई नै बेस्ट विसेस। हस्, thank you, Jay Nepal.